फाइनली हामी त पुम्दीकोटमै आइसकेछौँ है। माथिसम्म पार्किङ त अहिले त के हो यस्तो, पहिला पार्किङ यस्तो थिएन, अहिले त पार्किङ पुरै रहेछ।
बन्दै थियो दिदी, हामी आउँदा बनिसकेको थिएन नि भिनाजु यस्तो।
ल ल पार्किङ माथि नै पार्किङमा आयो है पुम्दीकोटको। ट्याक्क लगाएर
दुबईमा पनि पानी के
फेवाताल पुरै जमिसकेको छ हेर न, सबै त्यो सफा गर्ने बेला भइसकेको रहेछ एकचोटि फेरि।
सफा हुन्छ त्यो खेती गरेको ठाउँ भिनाजु
त्यो फेवातालको एरिया हो नि यो सबै।
खेती गरेको
ल यो हामी चाहिँ फाइनली यहाँ चाहिँ छौँ है पुम्दीकोटमा। अगाडिपट्टि शिवको महादेव देख्नु हुँदैछ, महादेव अगाडिपट्टि महादेव देखिरहनु भएको छ। अहिले पहिला त्यति बनिएको थिएन हामी आउँदाखेरि, अहिले चाहिँ पूर्ण सम्पन्न भइसकेको रहेछ होइन। पहिला यो गेट पनि थिएन हामी आउँदाखेरि, अहिले चाहिँ पुरै गेटहरू पनि यस्तो बनिसकेको रहेछ, पार्किङहरू पनि पुरै बनिसकेको रहेछ। जोस पहिलाको भन्दा धेरै राम्रो भएर रहेछ ल है, पहिलाको भन्दा धेरै राम्रो भएर रहेछ। यो थिएन नि अगाडिपट्टिको,
यो बन्दै थियो भिनाजु, हामी आउँदा यो बन्दै थियो, यो पारीको बन्दै थियो।
अहिले पुरै बनिसकेको छ। ल शिवको महादेव, शिव महादेव माथि पुग्यौँ। ल
सायद त्यो ठाउँ पोल्ट्री हुन्छ।
ल दामी छ। मटका चिया पनि पाउँदो रहेछ है, मटका चिया। ल यस्तो छ अगाडिपट्टि। ल हो दामी। ल फाइनली हामी चाहिँ माथि आइसक्यौँ है, शिवजीको दर्शन गर्नलाई माथि आइसकेका छौँ। यतापट्टि जय शिवशङ्कर, जय शिवशङ्कर। ल यहाँबाट हेर्न सक्नुहुन्छ शिव भगवान्लाई। जुत्ता यता राखेर माथि दर्शन गर्ने ठाउँ है। यताबाट पारी पनि घुम्ने ठाउँ छ, यतापट्टि त्यो पारिपट्टि पनि बेलुन राखेको, हट बेलुन राखेको छ त्यो पारिपट्टि हेर्न सक्नुहुन्छ त्यो पारी। केही पनि हुँदैन जाउँ। ल अहिले चाहिँ अब हामी माथि लाग्दैछौँ है शिवजीको दर्शन गर्नलाई।
पानी हालेको।
पानी के हो, पानी परे, पानी भिजेर रहेछ है क्या, पुरै मोजा भिज्यो। ल सटला ल म चाहिँ यताबाट हुन्छु। हर हर महादेव, हर हर महादेव। ल पुरै एक राउन्ड घुमौँ पहिला। फेवाताल पनि देखिन्छ।
ल यो ठाउँ दर्शन गरियो। जय शिव जय शिव जय शिव। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। ल भित्र यस्तो।
हातमै ल्याएर लगाइदिन्छु।
यता टिकटक स्टार अगाडि हुनुहुन्छ गाइस, टिकटक बनाइरहनु भएको छ। ल आजको यहाँ अर्को टिकटक स्टार यतातिर छ। ल खै बिमलाहरू, ल ल आजको यो कुम्दीकोटको शिवको दर्शन गरेको यति नै हो। योभन्दा अगाडि 2 वर्ष अगाडि नै हामी चाहिँ आएको थियौँ, तर यतिको गेटहरू बनिसकेको थिएन, सबै बाँकी नै थियो। यसपालि चाहिँ पुरा सम्पन्न भइसकेको रहेछ। जे होस् खुसी लाग्यो, राम्रोसँग दर्शन गर्न पाइयो, घुम्न पाइयो, भिडियोहरू बनाउन पाइयो है। सो त्यही नै हो। जे होस् के कस्तो लाग्यो अब त्यही नै हो आजको भिडियो चाहिँ। खासै राम्रोसँग बनाउनु चाहिँ सकेन, धेरै मैले उ पनि गरिनँ, किनभने 2 वर्ष अगाडि मैले बनाएर हालिसकेको भएर सर्टकट यसो खिचेर मात्र हालेको छु। ल यही नै हो। जय शिवशङ्कर। ल।